यसमा त म तपाईँको रवि, बालेन, हर्क, कुलमान जोसुकै होस् एक्सवाइजेड भने संविधानमा लेखेका कुराहरू प्रचण्डले त अहिलेसम्म माग पुरा गर्न सकेका छैन भने यो सहर त लुटेराको सहर, ठगको सहर, फटाको सहर, डाकाको सहर। म ठग होइन, म दलाल होइन, म ती ठग र दलाललाई तह लगाउने व्यक्ति हुँ। प्रहरी कहाँ जाऊँ, प्रहरीले साथ दिँदैन, कर्मचारीले साथ दिँदैन। न नेताको भरोसा लाग्छ, न कर्मचारीको भरोसा लाग्छ, न प्रहरीको भरोसा लाग्छ मलाई। मैले त्यो चाहिँ ठग, दलाल, भ्रष्टहरू हुन्, तिनीहरूलाई सरकारले कानुनी दायरामा ल्याउनुपर्छ। वैदेशिक रोजगार विभागमा किन चाहिँ तहल्का पिटिरहेको छ भन्ने विषयमा एकदम ठुलो माहौल बन्यो। यसै सन्दर्भमा मलाई 2-3 पटक मुद्दा पनि चलाएको छ वैदेशिक रोजगार विभागले, ताकि म चाहिँ खास पहिला आफै पीडित भएँ। यसमा चाहिँ प्रश्न पारौँ, भोलिको दिन के हुन्छ भने अहिलेको जस्तो अवस्था मात्रै हुँदैन, भोलिको दिन कहाँनिर कस्तो अवस्था आउन सक्छ त्यो मलाई थाहा हुँदैन, फ्युचरको कुराहरू। म खास पेसाले जापानिज भाषा टिचिङ गर्ने व्यक्ति हुँ। म पनि विदेश जाम भनेर अछाम जिल्ला छोडेँ। नेपालमा रोजगारीको वातावरण केही पनि राम्रो नदेखिसकेपछि अछाम जिल्लाबाट 3 दिन लागेर काठमाडौँको यात्रा हुन्छ हाम्रो अछाम जिल्लादेखि यहाँ आउँदासम्म। अनि मैले पढ्दै जाँदा म जापानिज भाषा पढाउने भएँ। त्योभन्दा अगाडि मैले जापान जानको लागि एकजनालाई पैसा दिएको थिएँ, त्यहाँनिर पनि ठगीमा परेँ। मैले त्यहाँबाट चाहिँ बुझिसकेको थिएँ।
कति पैसा दिनुभएको थियो?
मैले 1 लाख दिएको थिएँ फर्स्टमा। 1 लाख दिएँ मैले। झन्डै झन्डै 2 वर्ष जति चाहिँ म यताउता अल्झाइयो मलाई, त्यो कसरी कसरी निकालेँ, त्योबाट चाहिँ मैले बुझिसकेको थिएँ। त्यसभन्दा पछि म जापानिज टिचिङ गर्न थालेँ। गरिसकेपछि के हुन्छ भने चाहिँ म पहिला बोल्नमा पहिल्यैदेखि गाउँबाट अलि टाढो बाटो होइन, आफ्नो म क्लासको टपर पनि थिएँ स्टुडेन्ट। त्यो भएको कारणले मेरो पछि ब्याकग्राउन्डको कारण, फ्यामिली ब्याकग्राउन्डको कारण मैले राम्रोसँग पढ्न पनि पाइनँ। म बिचमा इन्डिया गएँ, त्यहाँबाट आइसकेपछि विदेश जानुपर्छ भनेर अछाम जिल्ला छोडेर काठमाडौँ आइपुग्दा चाहिँ तपाईँको यहाँ चाहिँ गाउँघरका जस्तो हुँदैन रहेछ। यो सहर त लुटेराको सहर, ठगको सहर, फटाको सहर, डाकाको सहर, चोरको सहर आदि इत्यादिको सहर रहेछ। अब हामीलाई त अछाम जिल्लाबाट काठमाडौँ आएपछि काठमाडौँ कस्तो होला के होला एउटा आश्चर्यजनक लाग्थ्यो नि त। अनि म पछि पढाउँदै गर्दा अब अछाम जिल्लाबाट धेरै अब मेरो पेसामा, म पेसामा जोडिसकेपछि के हुन्छ भनेपछि गाउँठाउँका युवाहरूले के सोच्छन् भनेपछि मेरो दाइ त्यो ठाउँमा छ, मेरो भाइ त्यो ठाउँमा छ होइन, मेरो आफन्त त्यो ठाउँमा छ, उसलाई चाहिँ म के हेल्प माग्न सक्छु कि भनेर मसँग जोडिन पुग्छन्। अनि मैले के भन्ने गर्थेँ भने केटाहरू यो विषयमा म पहिले नै फसिसकेको छु होइन, मलाई एकदम राम्रो जानकारी छ, म तपाईँहरूलाई हेल्प गर्न सक्छु, बोल्ने ठाउँमा बोल्न सक्छु, सहयोग गर्न सक्छु, तर मान्छे मरेर भाग्यो भने त्यसको जिम्मेवार चाहिँ म हुनेवाला छैन। बाँकी कुराहरूमा सबैमा जिम्मा म लग्छु। कहाँनिर लड्नुपर्ने हो, सरकारसँग लड्नुपर्छ कि त्योसँग लड्नुपर्छ कि लड्ने कुराहरूमा त्यसको लागि म मर्न पनि तयार छु भनेर गर्दा अहिले जनतालाई छर्लङ्गै पार्नै पर्छ। म आफूले आफूलाई एकदम दुधमा नुहाएको व्यक्ति भन्न मिल्दैन। किन मिल्दैन भने कसैले ट्याग लगाइदिन्छ भने म स्वीकार्छु, तर म आफूले दुधमा नुहाएको यति चाहिँ म जनतालाई छर्लङ्ग पार्न सक्छु कि म ठग होइन, म दलाल होइन, म ती ठग र दलाललाई तह लगाउने व्यक्ति हुँ। तर मलाई अहिले पछिल्लो समयमा ठगको ट्याग पनि लगाएको छ है अरू व्यक्तिले भनेपछि, तर यसको दुधको दुध पानीको पानी त एक दिन अवश्य नै हुन्छ। त्यसैले म जेल नेल हिरासत सब धाइरहेको छु। मेरो ज्यान नै किन धरापमा नजाओस्, अझै पनि म लडिरहनेछु। ती युवाहरूलाई, ती पीडितहरूलाई म एक दिन अवश्य पनि न्याय दिलाउनेछु र ती ठग दलाल भ्रष्टहरूलाई यदि त्यस्तै पर्यो भने कुनै बेला सरकारमा बसेर आफूले कानुन नियम फेरबदल गर्ने अवस्था आयो भने फाँसीको सजाय ल्याउने चाहिँ नियम बनाउँछु म। एक नम्बरमै भन्ने हो भने नेता माथिल्लो तहमा बसेका, सेकेन्ड नम्बरमा कर्मचारी, त्यसभन्दा पछि ठग जन्मिएका हुन्। हेर्नुहोस्, नीति छ, नियम छ, कानुन छ, सुशासन भनेर सब बनाएको छ नि, संविधान छ। तर के हुन्छ भनेपछि तपाईँको जो मन्त्री छ, जो नेता छ, तिनीहरूले कर्मचारीलाई एक किसिमको रुलिङ गर्छ। ल यहाँबाट कति चाहिँ आउँछ, आधा तँलाई आधा मलाई। त्यो कर्मचारीसँग मिलेको को हुन्छ? तलको दलाल हुन्छ। अब नेतालाई पनि हातमा लिएको छ, कर्मचारीलाई पनि हातमा लिएको छ, अनि यता आएर प्रहरी प्रशासनलाई पनि हातमा लिएको छ। भनेपछि त्यो मान्छेले त खुल्लेआम ठग्न सक्छ नि त। हो, काठमाडौँमा मैले पछिल्लो समयमा देखेको के हो भने प्रहरी कहाँ जाऊँ, प्रहरीले साथ दिँदैन, कर्मचारीले साथ दिँदैन। नेता ठाउँ जाउँ, नेताले थाहै छैन भन्छ।
भनेपछि पछिल्लो समयमा हेर्नु, सायद म यो विषयमा रातभरि सम्झिन्छु, सोध्छु। कतिपयले सुसाइड गरेका छन्, कतिपयका बिहे भएका छन् भने डिभोर्स भएका छन्, कतिपय देशमा बस्न नसक्ने अवस्था भएर रुँदै तडपिरहेका छन्। मलाई अहिले पनि मेरो टिकटक, फेसबुक, वाट्सएप हेर्ने हो भने अहिले पनि म सरकार भए जस्तो गरी मलाई म्यासेज गरिरहेका छन्, दाइ तपाईँको नम्बर दिनु पऱ्यो, दाइ तपाईँ त यो ठाउँमा कुरा गरिराख्नु भएको छ, दाइ पीडित हो कि तपाईँ यो क्षेत्रमा उद्धार गर्ने व्यक्ति हो कि के हो भनेर सोध्नुहुन्छ। म पीडित हो, तर यो पीडितको आवाज उठाउँदै गर्दा म आफै पीडित भएको कारणले आवाज उठाउँदै उठाउँदै जाँदा अहिले अभियन्ता सोध्छन्, यसमा मलाई गर्व पनि लाग्छ। तर कुरा कहाँनिर आयो भन्दा यहाँनिर न नेताको भरोसा लाग्छ, न कर्मचारीको भरोसा लाग्छ, न प्रहरीको भरोसा लाग्छ मलाई। मैले तिनै तहलाई यति नजिकबाट निहालेको छु, यति नजिकबाट। अस्तिको मात्र यो जेनजी आन्दोलनभन्दा एक हप्ता अगाडिको मात्र केस थियो त्यो। म 7 दिन हिरासत तपाईँको यो कालीमाटीमा बसेको थिएँ। त्यहाँनिर के भएको थियो भने एकजना मेरो भतिजाको पैसा फसेको थियो। त्यो पैसा फसिसकेपछि मैले उसलाई चाहिँ वैदेशिक रोजगार विभागमा मुद्दा दर्ता गर भने उसले चाहिँ मुद्दा दर्ता गरिसकेपछि 25 दिनमा पक्राउ पुर्जी आयो। त्यो पक्राउ पुर्जी आइसकेपछि मैले प्रहरी कहाँ दिएँ, प्रहरीले चाहिँ समात्नु पऱ्यो भनेर मैले चाहिँ टिका के अरे चितवनबाट त्यो मान्छेलाई समातेर वैदेशिक रोजगार विभागमा ल्याइसकेपछि त्यहाँ चाहिँ सम्झौता गर्नको लागि साक्षीको लागि म गएको थिएँ। त्यो दिन के भइदियो भने एकजना आर्मी ग्रुप थियो, उहाँलाई चाहिँ युके पठाइदिन्छु भनेर प्रति व्यक्ति 30 लाखदेखि 60 लाखसम्म उठाएको रहेछ। त्यो झन्डै झन्डै 41 जनाको ग्रुप रहेछ। त्यो एकजना ठग्ने व्यक्ति बझाङको र अर्को कुन ठाउँको भन्दै हुनुहुन्थ्यो, जो चाहिँ एजेन्ट भन्ने व्यक्ति त्यो बझाङको, त्यो चाहिँ हिरासतमा थियो। अर्को चाहिँ फरार भएको, अरबौँ ठगेर चाहिँ फरार भएको थियो। म चाहिँ त्यहाँ सम्झौता गर्न एउटा साक्षी भएको कारणले सम्झौता गर्न चाहिँ त्यहाँ साक्षी बस्न चाहिँ वैदेशिक रोजगार विभागमा पुगेको थिएँ। ठ्याक्कै त्यो एजेन्टलाई चाहिँ त्यहाँ समातेर ल्याउँदै गर्दा जो चाहिँ त्यो युके जाने टोली थियो त्यसले चाहिँ प्रहरी हतगडी लगाएको, खास त त्यो हतगडी लगाएको बेला चाहिँ उहाँहरूले प्रहरीकै अगाडि हातपात गर्नु गलत हो कानुनी प्रक्रियामा, तर उहाँहरूले हातपात गरिदिनु भयो। ठ्याक्कै म पनि त्यही ठाउँमा पुग्नु, मैले भिडियो गरेँ। भिडियो गरिसकेपछि मलाई जो चाहिँ जसले पिटेको छ त्यो पक्षको व्यक्तिले के भन्यो भने भिडियो नबनाउनु भने, मैले ठिक छ भने साइडमा उभिएँ। त्यहाँ चाहिँ अब 3-4 वर्षदेखि वैदेशिक रोजगारमा आवाज उठाएको हुँदाखेरि सबैले चिन्छ मलाई, प्रहरीले पनि चिन्छ, त्यहाँको स्टाफले पनि चिन्छन्। अनि उहाँलाई लिएर मधु सरको टिममा डिएसपी मधु सर हुनुहुन्थ्यो त्यहाँ, मधु थापा कि समथिङ के, लिएर उहाँलाई प्रहरीको भ्यानमा राख्नुभयो। त्यहाँभित्रको स्टाफ आएर उहाँ पनि हो भनेर मलाई पनि भित्र, ए हजुर म होइन, त्यहाँको एकजना अझै पनि गएर सोद्धा हुन्छ, उहाँ चाहिँ त्यहीँ हुनुहुन्छ दुईजना सेक्युरिटी, उहाँले ऊ होइन उहाँलाई छोडिदिनु सर भन्दा पनि मान्नु भएन। चौकीमा लिइसकेपछि चौकीको प्रहरी सबैले मलाई चिन्छ। अनि प्रकाश भाइ के हो तिमी त भिडियो खिच्दा खिच्दै भित्र आउने भयो भने, सर मैले गल्ती गरेकै छैन, हो म त्यहाँ थिएँ भिडियो गरेकै, त्यो गल्तीको कानुनी अनुसार चाहिँ म सजाय भोग्न तयार छु, तर कुटपिट गर्ने चाहिँ म होइन भन्दा त्यो राम्रोसँग थाहा छ भनेर भन्नुभयो। कुटपिट गर्ने व्यक्तिलाई भित्र राखेर मलाई पनि भित्र राख्नुभयो। त्यहाँ चाहिँ छानबिन भयो, सबै कुराहरू भयो, अनि सबैजनालाई छोडिदियो कागज बनाएर। छोडिदिइसकेपछि मेरो मोबाइल चाहिँ प्रहरीसँगै थियो, वैदेशिक रोजगार विभागमा मोबाइल दिनु पऱ्यो भनिसकेपछि आउँछ भन्नुभयो। कुटपिट गर्ने व्यक्तिलाई छोडिदिएर मलाई चाहिँ त्यही बसाल राखेपछि वैदेशिक रोजगारले के गर्यो भने यहाँ चाहिँ प्रहरीमाथि हातपात गर्ने, कैदीमाथि हातपात गर्ने र स्टाफमाथि हातपात गर्ने प्रकाश रावललाई थुना प्रक्रिया अगाडि बढाइपाउँ अभद्र व्यवहारमा भनेर एउटा पत्र पठायो। अनि मलाई माथि इन्सपेक्टर साहबले बोलाउनु भयो, प्रकाश माथि आयो भने गएँ, बाबु सरी वैदेशिक रोजगार विभागबाट यस्तो लेटर आयो। म हाँसेँ, सर तपाईँको दायित्व हो, तपाईँले रुल रेगुलेसन सबै मान्नुपर्छ, ठिक छ म बस्छु, कानुनी प्रक्रियामा लड्छौँ भने ठ्याक्कै 7 दिन पुग्यो। 7 दिनपछि म हिरासत मुक्त भएँ। त्यसपछि ठ्याक्कै यो 7 दिनपछि हाम्रो यो जेनजी आन्दोलन सुरु भयो। जेनजी आन्दोलनको मुभमेन्टमा पनि म अग्रपन्थीमै छु, अगाडि छु। तर प्रकाश रावलले कुनै पनि सार्वजनिक सम्पदामाथि र कतै कसैको व्यक्तिगत सम्पत्तिमाथि र यस्ता विध्वंस मचाउनेमाथि चाहिँ म कुनै ठाउँमा पनि संलग्न छैन। तर म यो आन्दोलनको एकदम अग्रपन्थीमा नै थिएँ। मैले भने त त्यहाँ यहाँ चाहिँ तपाईँको कस्तो छ भने main power, consultancy, travel agency, यो तिन तरिका मान्छेहरू फसिएका छन्। अनि नक्कली भिजा हान्ने, तपाईँ हामीलाई मैले भने त म कन्सल्टेन्सीमा काम गर्ने मान्छे हो, म टिचिङ पेसाभन्दा अरू केही पनि गर्दिनँ। म बिहान 5:30 बजे उठेर दिउँसोको 12-1 बजे, पहिला म 2 बजीसम्म पढाउँथेँ, अहिले यो कारणले चाहिँ अलि टाइम यता दिनुपर्ने भएको हुँदाखेरि म अहिले 11 बजीसम्म पढाउँछु, 10-11 बजीसम्म। अब त्यस्तै पिरियड भयो भने 11 बजीसम्म पढाउँछु, होइन भने 10 बजीसम्म म 4 घन्टा ननस्टप पढाइरहेको छु। यहाँनिर तपाईँको अर्को कुरा के छ भने तपाईँको भिजा नक्कली हो कि सक्कली हो म पनि थाहा पाउँदिनँ। म के श्रम मन्त्रीलाई दियो भने पनि थाहा पाउनुहुन्न, यस्तो सेटिङ छ। म यो सरकारलाई चाहिँ के भन्न चाहन्छु भने यस्तो नीति नियम बनाइदिनुहोस्, जब टिकट आएर एयरपोर्टसम्म मान्छे जान्छ त्यसपछि सरकारले तोके अनुसारको चाहिँ रकम त्यही एयरपोर्ट बाहिरै नै आधिकारिक छ भने एयरपोर्ट बाहिर बुझाउँदा पनि केही फरक परेन नि त, त्यो इलिगल होइन भने त होइन। एयरपोर्ट पुग्दासम्म चाहिँ जब उसको हातमा चाहिँ टिकट सबै कुराहरू पढेर इन्ट्री गर्छ त्यति बेला चाहिँ पैसा लिने वातावरणलाई यहाँ त अरबौँको ठगी हुन्छ। अझ फेरि यस्तो छ, यहाँनिर पनि एकदम अन्यल छ। तपाईँको बोर्डिङ पास भएर पनि बोर्डिङ पास गर्ने मान्छेलाई पनि थाहा हुँदैन यो नक्कली हो कि सक्कली हो। यहाँनिर थाहा हुन्छ कि जब तपाईँ मलेसियामा, दुबईमा, जापान, अस्ट्रेलिया जुनसुकै ठाउँ जानुहुन्छ नि त्यो ठाउँको इमिग्रेसनले चेक गर्यो भने मात्र थाहा हुन्छ क्या हजुरको। हजुर बोर्डिङ पास गरेर मात्र पुग्दैन। यो प्रत्यक्ष यसको एउटा यो विषयमा विज्ञको टिम बनाउनु पर्यो। टिम बनाएर नेपाल इमिग्रेसनले त्यो जुन देश जान्छ त्यो इमिग्रेसनलाई चाहिँ यो सही हो कि गलत हो, यो नक्कली हो कि सक्कली हो भनेर प्रुभ गरेर त्यहाँबाट प्रमाणित गर्यो भने एकदम दिगो हुन्छ, मान्छे फस्दैन। होइन भने मैले भने नि त, म ग्यारेन्टी दिएर भन्छु, यी जतिसुकै विज्ञ मन्त्री बन्यो भने पनि यिनीहरूलाई त्यो भिजा देखाउनुपर्छ, ती सर्टिफिकेट देखाउनुपर्छ। उहाँहरूले थाहा पाउनुभयो भने म काठमाडौँ के देशै छोडेर गइदिन्छु। हो, यहाँको इमिग्रेसनले गऱ्यो भने चाहिँ हुन्छ। फेरि अब सबै अब एक दिनमा 10 देखि 15 हजार हुन्छ, इमिग्रेसनलाई पनि टाइम हुँदैन नि त एकै दिनको भिजा गर्नलाई दिइदिएको हुन्छ। अनि त्यसरी चाहिँ मान्छे एकदम फसेको हुन्छ। त्यो भएर ठगेको त हेर्नु सर, मैले भने नि त्यहाँभित्रको पीडित म पनि ठगेकै छु। 3-4 दिन अगाडिको कुरा हो यो। उहाँको टाइम मिलिरहेको छैन, भोलि 3 बजे भेट्ने कुराहरू छ। मैले यो विषयमा त्यहाँ पनि राख्छु। योभन्दा अगाडिका श्रम मन्त्री तपाईँको शरद सिंह भण्डारीसँग पनि मैले उहाँकै टेबलमा बसेर कुरा भएको। उहाँ त थाहा छ नि, मेरो काठमाडौँदेखि असमसम्म म 7-8 वर्षको जोर्नी भयो, मैले यात्रा गरेको छैन, त्योभन्दा बढी उहाँ मन्त्री भइसक्नु भएको मान्छे हो। तर उहाँले पनि केही गर्न सक्नु भएन। योभन्दा अगाडिका 2-3 वटा आइजिबी फेरिए, उहाँसँग पनि मैले कुरा राखेँ, उहाँले पनि केही गर्न सक्नु भएन। सिआइबीको प्रमुखसँग पनि योभन्दा अगाडिको सिआइबी दीपक थापासँग पनि कुरा राखेँ, उहाँले पनि केही गर्न सक्नु भएन। अहिलेका आइजिबी योभन्दा निवर्तमान आइजिबी खापुङजीसँग पनि उहाँ सिआइडी हुँदाखेरि, सरी सिआइबीको प्रमुख हुँदाखेरि कुरा राखेको थिएँ, आइजिबी भएर रिटायर भइसक्नुभयो, उहाँसँग पनि कुरा राखेँ। अब दानबहादुर कार्की सरसँग पनि कुरा राख्दैछु। मलाई लाग्छ यहाँनिर दानबहादुर कार्कीजी एकदम अब्बल व्यक्ति, सशक्त व्यक्ति, उहाँले चाहिँ केही गर्नुहुन्छ कि पीडितको लागि केही आवाज उठाउनुहुन्छ कि उहाँले चाहिँ पीडितलाई न्याय दिनुहुन्छ कि भन्ने मैले आशा राखेको छु। उहाँलाई पनि म बुझ्ने कोसिसमै छु। मैले व्यक्ति चाहिँ कस्तो भेटेँ भने चाहिँ हेर्नु, मसँग भिडियो सुरक्षित छ। मैले भने नि त आत्महत्या जो चाहिँ सुसाइड किन गर्छन्, अन्तिम आवरमा गएर मात्र सुसाइड गर्ने हो नि त। तपाईँको दाइभाइसँग पैसा मागेको हुन्छ भिजा आयो भनेर, यहाँ चाहिँ लुट दिएको हुन्छ। अहिले दाइ भाइको झगडा यस्तो छ, दाइ भाइ बोल्ने अवस्थामा छैन। साथीभाइसँग मागेको हुन्छ, साथीभाइसँग यस्तो भइसक्यो। इष्टमित्रसँग मागेको हुन्छ, अगाडि मुख देखाउने बाटो भएको छैन। र सहकारीसँग मागेको हुन्छ, सहकारीले घर आएर घर जमानत गरिदिएको अवस्था छ। ब्याङ्कसँग मागेको हुन्छ, ब्याङ्कले घरमा आएर घर टर्चर दिएको अवस्था छ। कुनै व्यवसायीसँग मागेको छ, व्यवसायीले त्यत्तिकै टर्चर दिएको छ। भनेपछि मान्छेलाई बाँच्ने बाटो कहाँनिर छ? यस्ता यस्ता मान्छेहरू मसँग आइपुगेका छन्। म त के हो भने यो करोड यो अरब एकपटक ज्यान भयो बेला कमाउला, आफ्ना यी खुट्टा र यी हात र आफ्नो शक्ति भएसम्म जति पनि कमाउन सकिन्छ आफूले मेहनत गर्नुपर्छ र योसँग डराएर होइन, अगाडि बढेर हिम्मत नहारेर अगाडि बढ्नुपर्छ भनेर अगाडि हिँडेको युवा हुँ। त्यसैले मलाई डर पनि छैन, भय कसैको त्रास पनि छैन। एक न एक दिन सत्यको जित हुन्छ, त्यो जितको पर्खाइमा छु। यसै कारणले पछिल्लो 23 र 24 गतेको विध्वंस भएको। अहिलेको सरकारमा बसेकी सुशीला कार्की हुन् अथवा ओमप्रकाश अर्याल हुन्, उहाँहरूले पनि यो विषयलाई मनन गरिदिनु भएन भने, जेनजी युवाहरूका माग पुरा गरिदिनु भएन भने, चुनावी एजेन्डा मात्र अगाडि बोकेर जाने हो भने यो चुनाव सक्सेस हुँदैन। नेपाली जनता फेरि अर्को मुडमा भिड्ने तयारी अवस्थामा बसेको देखिन्छ। पुरानो व्यवस्था नै खारिज भइसकेपछि नयाँले त नयाँ केही गर्नु पर्ला नि त। तपाईँको कस्तो हुन्छ भने देश विदेशमा हरेक ठाउँमा हामीले देखेका छौँ नि त। 2007 सालको जनआन्दोलन किन होस्, 2046-47 सालको जनआन्दोलन किन होस्, 2062-63 सालको जनआन्दोलन किन होस् भने यी जनआन्दोलन त पुरा पहिलाको विधि विधान नीति नियम सुशासनले काम गरेन, अब नयाँ तरिकाबाट नयाँ मेन्डेटबाट जाउँ भनेर सत्ता नै परिवर्तन गरेको हो नि त। 76 जनाको रगत जताततै सडकमा भिजेको हो नि त। तर यहाँनिर पनि त्यही पुरानो जस्तै नीति नियम तिनी पुरानैहरूका जस्तो बोल्ने तरिकाहरू बोलीमा मात्र सीमित भयो भने यो सरकारको पनि काम देखिँदैन। त्यसैले के हो भने एउटा मुलुक नै नयाँ बाटोतिर जाँदैछ, मुलुकले नै नयाँ मोड पाएको छ भने के गर्नुपर्छ भने सरकार बनाउँदाखेरि भुइँ मान्छेका कुराहरूदेखि लिएर माथिल्लो तह तब्कामा रहेका सर्वपक्षीय रूपमा चाहिँ एउटा चाहिँ गठन हुनुपर्छ, उहाँहरूका सबैका माग सुन्नुपर्छ। अहिले पछिल्लो समयमा यत्रो अरबौँ खरबौँको ठगी भइरहेको छ, सहकारी ठग प्रकरण, उहाँहरूका माग पनि अहिलेको सरकारले एकजना जीवी छवि रवि को थिए त्यो सरकारले हेर्ने हो। जीवी छवि रविलाई सरकारले दिएको हो नि त अथोरिटी, त चला यसको जिम्मा हामी लिन्छु भनेर सरकारले के हुन्छ भने एउटा कम्पनीले केही दायाँ बायाँ भाग्यो भने सरकारले त्यसको जिम्मा लिनुपर्छ कि पर्दैन? त्यो त सरकारको काम हो नि। उनीहरूलाई कारबाहीमा ल्याउने कि उनीहरूलाई फाँसीको सजाय दिएर हुन्छ कि उनीहरूलाई के गरेर हुन्छ। तर यहाँनिर कहाँनिर कुरा आउँछ भने जो चाहिँ आम नागरिकहरू, पीडित नागरिकहरू, भुइँ मान्छेहरू हुन्छ, उनीहरूको माग पनि सरकारले पुरा गर्नुपर्छ नि त। जो चाहिँ ठग दलाल भ्रष्टहरू हुन् तिनीहरूलाई सरकारले कानुनी दायरामा ल्याउनुपर्छ। तर पीडितलाई त, नागरिकलाई त रुवाएर, नागरिकलाई तडपाएर, नागरिकको रगत पसिनामाथि चुसेर त सरकारले पनि बस्दिनु भएन नि त। हो, यो जिम्मा चाहिँ सरकारले लिनुपर्छ। हो, त्यसै गरी मेन पावर पीडितका जिम्मा, उखु किसानका, सहकारी के भन्छ तपाईँको दलितका मागहरू, मधेसका मागहरू होइन, जति पनि मागहरू छन्, जति पनि मान्छे पीडित भएर बसिरहेका छन्, टर्चर सहेर बसिरहेका छन्, ती पनि छन्। मधेसीलाई बसाल्नु पर्थ्यो, उखु पीडितलाई बसाल्नु पर्थ्यो, सहकारी पीडितलाई बसाल्नु पर्थ्यो, मेन पावर पीडितलाई बसाल्नु पर्थ्यो, अथवा जति पनि पीडित छन् होइन उहाँहरूलाई बसाल्नु पर्थ्यो। के हो नि त? किसानलाई बसाल्नु पर्थ्यो। जति पनि किन चाहिँ मेरो देश, हाम्रो देश फेरि पनि त्यही बङ्गलादेश, श्रीलङ्का होइन, युक्रेन हुँदैछ त? योबाट आम नागरिकले चाहेको के हो त? हाम्रो देश कसरी चाहिँ अगाडि बढ्न सक्छ त भन्ने हिसाबमा सरकारले राम्रो एउटा चाहिँ म्यान्डेट बनाएको भए, म्यान्डेट बनाउने हो भने काहीँ पनि झन्डा लिएर सरकार विरुद्ध कोही पनि जाँदैन। तसर्थ यो सरकारलाई म के भन्न चाहन्छु भने यी कुराहरू बुझेर तपाईँ चुनावी माहौलमा अगाडि बढ्नुहोला, होइन भने खतराको घन्टी फेरि पनि बज्नेछ। छैन छैन, यसमा त म तपाईँको रवि, बालेन, हर्क, कुलमान जोसुकै आओस् एक्सवाइजेड हुँदैन। किन हुँदैन भने म लेखेर राखिदिनु, मलाई यो कसैले भइहाल्यो भने यो भिडियो सेभ गरेर राख्नुहोला, यो हुँदैन। किन हुँदैन भन्दा 2062-63 सालमा पनि एउटा त्यत्रो 17,000 जना मारेर नयाँ संविधान आएको थियो नि त। भने संविधानमा लेखेका कुराहरू प्रचण्डले त अहिलेसम्म माग पुरा गर्न सकेका छैन भने यिनीहरू अस्तिको जेन्जी भनाउँदाहरू जो चाहिँ संसद हो कि सांसद हो भन्ने कुराहरू प्रष्ट नभएका युवाहरू, ती जेन्जीका नाइकेहरू, ती जेठा छोराहरू भित्र गएका थिए होइन। उहाँहरूलाई यतिसम्म पनि थाहा छैन कि यी 10 बुँदाहरू सुशीला कार्की र जेन्जीका युवाहरूसँग मात्र सिग्नेचर गरेर हुँदैन भन्ने उहाँहरूलाई त्यो पनि दिमागमा थाहा रहन्छ भन्ने कुराहरू जनतामा छर्लङ्ग छ, प्रष्ट पनि छ। उहाँहरूले के गर्नुहुन्थ्यो, के गर्नु पर्थ्यो भने हामी जस्ता युवाहरू एउटा चाहिँ उहाँ साँच्चै चाहिँ देश चाहनुहुन्थ्यो, देशलाई उपगतिमा लानुहुन्थ्यो भने उहाँले के गर्नुहुन्थ्यो भने विज्ञ टोली राख्नुहुन्थ्यो होइन। उहाँलाई थाहा छैन भने त आफूलाई के थाहा छैन भने त अरूलाई अरूका कुरा पनि सुन्नु पर्ला नि त। हो, विज्ञ टोली राखेर यो कसरी संस्थागत हुन्छ, कहाँबाट चाहिँ यसलाई संस्थागत गर्न सकिन्छ भन्ने उहाँले चाहिँ एउटा के भन्छ रुलिङ हुनुपर्थ्यो होइन। उहाँले चाहिँ त्यो नियममा हिँड्नु पर्थ्यो अनि बल्ल राष्ट्रपति कहाँबाट चाहिँ सिग्नेचर भएर नीतिगत रूपमा चाहिँ पारित भइसकेको भए अहिले यो चाहिँ फेरि सुशीला कार्कीलाई, सुदन गुरुङलाई कोही पनि गाली गर्ने अवस्थामा र फेरि सडकमा आउनुपर्ने अवस्था थिएन। हामी एउटा आमा चाहिँ एउटा देशकी आमा हो होइन, सुशीला कार्की भनेको एकजना व्यक्तिकी आमा नभएर अहिले देशकै आमा बन्नुभएको छ। त्यसैले उहाँ आमालाई पनि के भन्छौँ भने 76 जनाको रगतको बलिदानमाथि चाहिँ तपाईँले चाहिँ खेलवाड गर्नुभएछ भने साँच्चै ती आमालाई पनि एक दिन ती 76 जनाको आत्माले यसरी चाहिँ भट बढाउनेछ। उहाँको स्वर्गमा बास पनि हुने छैन। मरेको दिनमा उहाँले चाहिँ ती मृतक परिवारलाई न्याय दिनु भएन, उहाँले घाइते परिवारलाई चाहिँ न्याय दिनु भएन भने उहाँको आत्माले मरेको दिन पनि शान्ति पाउने छैन। मैले गाली गरेको होइन, यो मैले भनेको होइन नि। तपाईँलाई एउटा कुरा थाहा छ, एकजना XYZ मान्छे मर्यो विदेशमा, उसको अस्तु नेपालमा आएर अस्तु चाहिँ के भन्छ सेलाएन भने अथवा उसको आत्माले चाहिँ के माग्छ त्यो कुराहरू पुरा गरेन भने उसको एक पुस्ता दुई पुस्तासम्म पनि असर पारिरहेको भन्ने त हामीले सुनिरहेको छौँ नि। हो, त्यो चाहिँ 76 जनाको शान्ति पाउँदैन नि। 76 जनाको आत्माले त शान्ति पाउँदैन। उनीहरूको चाहिँ के थियो भने मरे पनि मर्छु, छातीमा गोली खाए पनि खान्छु, तर मेरो देश मेरो मुलुक परिवर्तन हुनुपर्थ्यो भनेर चाहिँ संसद भवन अगाडि गएको थियो नि त। भनेपछि मुलुक परिवर्तन पनि नहुने, ज्यान पनि गइहाल्ने, अनि फेरि तिनीहरूकै रगतमाथि चाहिँ खेल्ने हो भने त कसरी शान्ति पाउँछ? भोलिको दिन सुशीला कार्की मात्रै होइन, मेरी आमा होस् अथवा त्यही ठाउँमा प्रकाश रावल बस्यो भने पनि मेरो आत्माले पनि, तिनीहरूको आत्माले मेरो आत्मालाई पनि शान्ति दिँदैन, मलाई पनि त्यही नर्कमा बास बनाउने वातावरण मिलाउँछ। तसर्थ मैले भन्न खोजेको के हो त भन्दा देश यति पछाडि गयो, यति पछाडि गयो, अहिलेसम्म तपाईँको हेर्ने हो भने 15वटा प्रधानमन्त्री फेरिए 30 वर्षमा, 30 देखि 35 वर्षमा। तर राजालाई गाली गरे, राजा ढलाए होइन, यिनीहरूले त स्विजरल्यान्ड बनाउँछु, यिनीहरूले सिङ्गापुर बनाउँछु भनेको थियो नि। म के भन्न चाहन्छु भने सिङ्गापुर स्विजरल्यान्ड बनाउनु पर्दैन, तपाईँहरू नेपाल त बनाएर देखाउनु। मेरो प्रश्न यहाँनिर, हिजोको दिनमा 30-35 वर्ष अगाडि चाइनालाई रासन दिने हाम्रै देश नेपाल, भुटानलाई रासन दिने हाम्रै देश नेपाल, कोरियालाई रासन दिने हाम्रै देश नेपाल, सबै अरू अरू यी खाडी मुलुकहरूलाई सहयोग गर्ने हाम्रै देश नेपाल किन अहिले चाहिँ गुलाम बनिरहेको छ तिनीहरूको? विश्वमा एउटा यस्तो देश नेपाल ताकि कसैको गुलाम बनेको छैन, तर आज देश गुलाम बनेको छैन त्यो आफ्नो ठाउँमा अझै पनि, तर हाम्रा नागरिक त गुलाम बनिरहेछन् नि, छैनन् त? अहिले विदेशीहरूले नेपाली जनताको पासपोर्ट रोक्का हानिदिने हो भने नेपालमा इन्डियाको भन्दा बढी चाहिँ भिख माग्ने मान्छेहरू रोडमा आउँछन्। के हो त भन्दा नेपालमा विदेश नगएर पनि धेरै कुराहरू गर्न सकिन्छ, तर यो सरकारले चाहिँ जनताका मागहरू चाहिँ पुरा गरिदियो भने पहिलो देश बन्ने भनेको किसानले गर्दा हो। अहिले गाउँ घरमा गयो भने पहाडी एरिया होस् या तराईको एरियामा होस्, पुरा बाँझो जग्गा बढी छ त्यहाँ। ती जग्गाहरूलाई अझै त्यो ठाउँमा स्याउ, सुन्तला, अङ्गुर, धान होइन, केराबारी आदि इत्यादि कृषिमा उत्पादन हुने सबै कुराहरू त्यहीँ चाहिँ गरिदियो भने नेपालीहरूले विदेश हिँड्नु पर्दैन, नेपालीहरूले विदेशका भाँडा माझ्नु पनि पर्दैन, टोयलेट माझ्नु पनि पर्दैन। ती विदेशीहरूलाई नेपालमा आएर काम दिलाउन सक्ने हैसियत नेपालको पनि छ। हिजोको दिनमा पनि थियो, अब पनि गर्न सकिन्छ। त्यसको लागि चाहिँ एउटा रुल एन्ड रेगुलेसन बन्नुपर्छ। नीति नियम कानुन बनेर मात्र हुँदैन। नीति नियम कानुनलाई चाहिँ कानुनमा के लेखेको छ भने कसैको हत्या गर्यो भने चाहिँ फाँसीको सजाय हुने भनेको छ। तर मैले हत्या गरेँ कसैको, त्यो हत्या मैले गर्दै गर्दा मेरो पावरवाला मान्छे भयो, पहुँचवाला मान्छे मेरो छ, यो हत्या मैले लुकाएँ, त्यो चाहिँ नीति नियम भनिँदैन। हो, यहाँ चाहिँ कस्तो हुनु पऱ्यो भने मैले हत्या गरेको भने मेरो बाउ प्रधानमन्त्री भयो भने पनि मेरो बाउको मुखमा चाहिँ यस्तो शब्द आउनु पऱ्यो, यसलाई फाँसीको सजाय दे, त्यो पनि मेरै आँखा अगाडि। नयाँहरूले पनि सोच्नुपर्छ। हामी नयाँको विरोधी होइन, न हर्कको, न बालेनको, न कुलमानको, न रवि लामिछानेको होइन, जति पनि न गोपी हमाल आदि इत्यादि यी पुरानाहरूको पनि विरोधी होइन खासमा त, तर यिनीहरूको कामप्रतिको विरोधी हो हामी। तर अझै पनि नयाँले पुराना जस्तै गर्ने हो भने उहाँहरूमाथि यिनीहरूमाथि पनि हामी असन्तुष्ट रहन्छौँ। अब नयाँले चाहिँ के गरिदिनु पऱ्यो भने मैले अघि पनि भने, जति पनि अहिले माइतीघरमा निक्लोस भुसाल किन अनसन बसिरहेको छ, अहिले माइतीघरमा ती घाइतेहरू फेरि त्यही सडकमा किन आएका छन्, यिनीहरूको मर्म बुझ्नु पऱ्यो क्या। अझ फेरि यहाँ चाहिँ माइतीघरमा ती मृतक परिवारहरू किन आएका छन्, त्यही माइतीघरमा ती फेरि मेन पावर पीडितहरू किन आउँदैछन्, त्यही माइतीघरमा किसानहरू किन आउँदैछन्, त्यही माइतीघरमा उखु पीडितहरू किन आउँदैछन्, त्यही माइतीघरमा सहकारी पीडितहरू किन आउँदैछन्, त्यही माइतीघरमा चाहिँ मधेसी किन आउँदैछन्, त्यही माइतीघरमा दलित किन आउँदैछन्, त्यही माइतीघरमा चाहिँ हरेक ठाउँबाट बलात्कृत महिलाहरू किन आउँदैछन्, त्यही माइतीघरमा चाहिँ विदेशमा फँसेका युवाहरूलाई न्याय दिए भन्न किन आउँदैछन्। हो, यी आम कुराहरू योभन्दा पछि सत्तामा जाने अहिलेका नयाँ दलहरूले पनि बुझेर यिनीहरूलाई संस्थागत रूपमा चाहिँ हामी न्याय दिन्छौँ। नेपाली जनतालाई कसैको आँखामा पनि आँसु निकाल्न हामी चाहँदैनौँ, नेपाली जनताको रगतमाथि हामी खेल्न चाहँदैनौँ, नेपाली आमालाई हामी रुवाउन चाहँदैनौँ, नेपाली दिदीबहिनीहरूलाई कसैलाई पनि बलात्कृत भएको देख्न चाहँदैनौँ भनेर एउटा छातीमा हात राखेर सङ्कल्प गरेर यसलाई चाहिँ बुँदागत रूपमा सिग्नेचर गरेर सबै दललाई, एउटा दललाई होइन, सर्वपक्षीय सबै दल, तलका सडकका जनता र माथिका दलहरू सबैलाई एउटा चाहिँ म्यान्डेट बनाएर सिग्नेचर गरेर ड्राफ्ट अगाडि तयार गरेर राष्ट्रपतिसँग कार्यान्वयन गरेर अगाडि बढ्यो भने नयाँ परिवर्तन मुलुक चेन्ज नै हुन्छ। म उहाँहरूलाई यो माग पनि राख्न चाहन्छु।